छोरीलाई के भन्नुहुन्छ? यता छोरी छ, छोरीलाई के भन्नुहुन्छ? छोरीलाई के भन्नुहुन्छ भन्नुहोस्।
मलाई माफ गरिदिऊ, मैले तिमीलाई बिदा गर्न सकिनँ टिका लाएर, मैले कुनै छोरीहरूलाई पनि बिदा गर्न सकिनँ। मेरो एकदम मन पोल्छ, मुटु दुख्छ। म आज बिदा मागी गएँ। तर म यस्तो आशीर्वाद दिनेछु कि संसारले तिमीहरूलाई चिन्नेछ। मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। म आफ्नै गल्तीले मरेको, कसैकोमा दोष छैन।
मेरो भाइ हो नि त, मेरो भाइ हो नि, त्यही भएर त लिएर आएको नि।
भाइ हिजो आएको थिएन हैन?
म पहिलोचोटि ल्याएको।
बाह्र भान्जा मैसा सुर वीर भद्र हेर बोक होइन भेडो बोक खाई उफ्री पाप्री नाची खेल्ने हेर हेर लौ त परमेश्वर महावीर मस्त मत बाह्र भान्जा हेर
मेरो बाबु यो मस्क खप्पर देव भन्छ क्या हाम्रो बस्तीको कुलको धामी, तर बिगारेको छ क्या।
हिजो पनि आएको भए हुन्थ्यो होला है।
जेठो मस्त लौ त मेरा गुरु हेर लौ हेर ब्रह्मा जी चतुर्मुखी ब्रह्मा को हो हेर थापी शिरमा हेर लौ त हेर मैले 12 वर्ष महा हेर भेडा को हो भोक खानु पर्ने तर लौ त हेर मेरा बाहु मर्दाखेरि 15 वर्ष महा मेरो दियो कलश प्राप्त भएन।
त्यो ठिकै छ होला।
त्यसै कारण लौ त मेरा आङमा लौहु हेर मैले हेर कार कैरन को हो ल्याउँदा ल्याउनै दिँदैन। लौ त मेरा आङमा हेर एक भाइ दोस्रो दाई तेस्रो भाइ आउँछ हेर के पो हो भन्दा बुझ्दा जाँदा खेरि लौ मेरो तिनै मध्ये तिनै दाजु भाइको हेर अकाल महा मृत्यु भयो। मैसा छुरो हेर एक हेर झुन्डी मर्यो एक हेर बिख खाई एक हेर लौ हेर वीर बड चढी मर्यो हेर वीर मध्ये हेर एक दादी आङमा हेर चर्च हेर मत हेर लौ लुत पार गर्देऊ शरण पर्छु लौ।
दुकानदार
के दिनुपर्छ अब भन्नुहोस्। अब
मलाई मेरा दुई दाजुभाइ छन्, उनीहरूको सन्तान कोही क्रिस्चियन कोही जाँडो सिकाएर अन्त अन्त गए, कसैले केही भनेन। मलाई अर्को आउने 16 श्राद्धमा औँसीको दिन मलाई सबै मेरो दाजुभाइलाई सम्झेर धुप धुवार गरेर पिण्ड चढाइदिनु, त्यति भए पुग्छ।
गणेश त्यहाँ नछेल्नु न,
म अरू केही माग्दिनँ।
यताबाट आउनु।
तपाईँलाई यहाँबाट के गर्नु छ? मैले अब मबाट जान्छ या उताबाट जान्छ?
गर्नु म उतैबाट जान्छु, आफ्नै थलोबाट जान्छु, त्यस
झाँक्रीबाट जान्छ या आफ्नो खानदानबाट जान्छ?
खानदानबाट जान्छु, म छोडिदिन्छु, गर्छु।
छोडिदिन्छ पक्का? नानीको रक्षा गर्छ पक्का?
मेरो सन्तान हो, म किन गर्दिनँ?
कति साल भयो यसलाई पक्रेको?
2 वर्ष जब मैले यसको शरीरमा 12 भान्साले प्रवेश गरौँ तब यसले कारा कैरन भन्न जान आँटेको थियो। मैले त्यसपछि कारा कैरन भन्न बाध्य भएर रोकेँ। यति यसले कारा कैरन त्यहाँनिर भनेर दियो कलश लिएको भए मैले आफ्नो अर्को जुनी प्राप्त गर्न सक्दिनथेँ, किनकि मैले बिदा माग्न भुल गरेँ। मैले बिदा नमानी आसाम बसेँ, कता कता बसेँ, अनि एक्कासी आएर यता आएर गरेँ। उता केही नभनिकन गर्न त यहाँ आएर प्रार्थना गरेर यहाँ आएर गर्दैछु, माफ गरिदिनु होला भनेर भने। तर त्यसरी हुने रहेन रहेछ। कुलको शक्ति एकदम भयङ्कर हुँदो रहेछ।
हो, सत्य हो, सत्य हो नि, सत्य हो।
हो सत्य हो, हो सत्य हो, सत्य हो।
चल ठिकठाक छ। तपाईँहरू राम्रो लाग्यो, खुसी लाग्यो। तपाईँको नाम के हो मलाई बताइदिनु।
तुला बहादुर बस्नेत, डम्बर बहादुर बस्नेतको छोरो हो, माइलो छोरो हो।
हो, माइलो छोरा हो? तपाईँको बुढा थियो?
होइन, मेरो बाबा, मेरो भाइ हो।
बाबा हो, भाइ हो?
मेरो सौतन्य कान्छी आमाको छोरा बुवा हो।
यसको शरीरमा आउने को हो यो तपाईँको? बुवा हो? सत्य हो?
सत्य हो, म जेठी छोरी हो।
उनकै खुसी लाग्यो, दुःख पनि लाग्यो। लो अब तपाईँको यहाँ छोरी छ, छोरीलाई के भन्नुहुन्छ? यता छोरी छ, छोरीलाई के भन्नुहुन्छ? छोरीलाई के भन्नुहुन्छ भन्नुहोस्।
मलाई माफ गरिदिऊ, मैले तिमीलाई बिदा गर्न सकिनँ टिका लाएर। मैले कुनै छोरीहरूलाई पनि बिदा गर्न सकिनँ। मेरो एकदम मन फुल्छ, मुटु दुख्छ। म आज बिदा नमागी गएँ। तर म यस्तो आशीर्वाद दिनेछु कि संसारले तिमीहरूलाई चिन्नेछ। मलाई माफ गरिदेऊ, माफ गरिदेऊ। म आफ्नै गल्तीले मरेको, कसैकोमा दोष छैन। म रक्सी खाएर भयो यस्तो।
भन न अब भयो, माफी गरिदेऊ भन न।
एकचोटि भनेको भए हुन्थ्यो।
म मेरो कुनै पनि सन्तानलाई अब यस्तो गर्न दिन्न। मेरो सबै सन्तानहरू नाश।
तपाईँ आफ्नो बाटो लिएर जानु, भाइलाई दुःख नदिनु, हामीलाई दुःख नदिनु।
लो अब तपाईँलाई हामीले उयो गर्छ, हाम्रो झाँक्रीबाट जान्छ त घरबाट जान्छ? तपाईँ
घरबाट जान्छु,
म पुऱ्याउँछु,
मेरो झाँक्रीबाट जान्छ, मेरोबाट जान्छ, झाँक्रीबाट उताबाट जान्छ।
म आफ्नै कुलस्थलबाट जान्छु, म बिदा माग्छु, म दोलखा जान्छु, मेरो थानबाट जान्छु म।
म पुऱ्याउँछु, म दोलखा पुऱ्याएर तपाईँलाई म तपाईँको थानबाटै म पठाउँछु, तपाईँलाई पुऱ्याउँछु।
चल थानबाट पठाउनु है, बाचा बदन सबै उसले भनिदियो।
हुन्छ हुन्छ, हो
सत्य छ नि यो घटना, हो नि? चल लो है, तपाईँलाई बल्ल तपाईँलाई
आइन्दाबाट दुःख नदिनु।
आइन्दाबाट दुःख नदिनु।
बोलाएको थिएँ मैले, तपाईँ आउनुभयो। अब नानीलाई दुःख नदिनु, राम्रोसँग छोरालाई रक्षा गरेर जानु। अब लो अझै लो शान्ति भएर आउनु। लो लो औँसीमा भन्नु छ 16 श्राद्धको दिन।
सोह्र शरद औँसीमा भन्नुभयो होइन?
ओम नमः जय, तिमी आयो, राम्रोलाई खुसी लगाएर जाऊ, शान्ति। ओम नमः शान्ति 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 शान्ति। यसको शरीरमा बस्नु, जब यसको शरीर भनेको अनुसार गर्छ तब छोडेर जानु है, नानीलाई छोडेर जानु है, रक्षा गर्नु है। दाहिने मान्छे भन्दै त भन्दैन। चल जा नानी उता जा। भयो कुरा एउटा बात भनौँ, सत्यमूल्य परमात्मा परमेश्वरको नाम लिएर हे वनदेवता हे वनदेवी रक्षा गर्नु, हे लटेको लटे झाँक्री तपाईँको नाम लिएर रक्षा गर्नु भन्नु। यो चामल छ नि अलिक दिए त एउटा हुन्छ।
म त हजुरसँग भेट्न आउँदा त हजुरलाई कति सम्झेको थिएँ, हजुरले थाहा पाउनु भयो होला नि।
मलाई थाहा छ, अघि अझ एकजना आइरहेको थियो मसँग भेट्नु यहाँ।
म त वहाँबाट बाइकमा आउँदा पनि हजुरलाई त पुरा मैले त पुरा देखिरहेको थिएँ।
कपडा देखाउनु त एउटा।
यतै वरिपरि नै हो। कति बेला हराएको नि
अघि आउँदा बाटोमा आउँदा पनि हजुरलाई त पुरा देखिरहेको थिएँ।
ओम ब्लिङ क्लिङ ब्रिङ ब्राङ छैन, ओम ड्रा द्री ब्रिङ क्लाङ ब्रिङ ब्राङ, चारै दिशा फ्याँकिदिनु, चार दिशा फ्याँकिदिनु होइन, चार दिशा फ्याँकिदिनु हो।
मेरो घरमा पनि त्यही छ गुरु।
ओम ब्रिङ ब्राङ, त्यो जग्गा माटो नराम्रो छ कि, त्यो माटो जग्गा नराम्रो जग्गाको माटो लिएर त्यहाँनिर राखेको
भित्र कि बाहिर गुरु?
त्यहाँ त फेरि झाँक्री कुद्नुपर्छ नि,
भित्र पर्यो माटो, तर नराम्रो छ।
भित्र
यस्तो थाङ
त्यसैले
फालिदिनु
घुम्छ नि,
ओम भने त
कि बाहिर त?
चिप्लिङ चिप्लिङ चिप्लिङ।
जहाँ मन लाग्छ त्यही छ, तर जहाँ तल छोड्नु मलाई तल आफू भित्र तल मन लाग्छ यहाँ छोडिदियो भने हे भने त हे भने ठकुर महाराजा महाराज जे वनवासी पछि दाहिनेमा भूत मसान खेलाउ जागिर खेलाउ राम्रो नहोस् है, नराम्रो नहोस् यसको शरीरमा जहाँ भित्र जहाँ खेलाउँछ रक्षा गर्नु।
त्यहाँ लुगा खोलेको ठाउँमा हेर्नु,
हे बन्दे त हे बन्दे हे टोक्रा टोक्रा महाराज सत्य
एकपल्ट यस्तो भेषमा अल्झ के यसो गर्नु लाउनु न, यसो।
त्यो लुगा खोलेकोमा राम्रो हेर्नु।
के जाति गरी राणा राणा र म देवताहरू आएको शरीरमा उनले सही भन्छ।
भेट त पो त्यो त्यहाँ त छ नि त, यता छैन नि त।
लु म देवताहरू चलाउँछु, अब
क्यामेरामा त छ त, जिउमा त।
म देवी देवता चलाउँछ, महारानीहरू खेलेको छ, म महारानीहरू चलाउँछु।
क्यामेरामा त जिउमा छैन नि यत्रो गर्नु।
लु भन अब तैँले भन, तैँले शरीरमा के लागेको छ?
त्यो देऊ त मलाई।